अनमोल केसीले गर्दा भयो झरनालाई छटपटी। यस विषयमा आज चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार अनि स्वागत छ सम्पूर्ण चलचित्र प्रेमीहरूलाई हाम्रो युट्युब च्यानल मज्जा द फिल्मी डायरीमा। हामीहरू मज्जा द फिल्मी डायरी मार्फत नेपाली चलचित्रसँग सम्बन्धित कलाकार, चलचित्र निर्माण, चलचित्र प्रदर्शन, चलचित्रसँग सम्बन्धित सूचनाका साथै बक्स अफिस कलेक्सन आदि टपिकहरूमा भिडियो बनाएर हजुरहरूको चलचित्र ज्ञानको भकारीमा दुई चारवटा अन्नका दानाहरू थप्ने प्रयास गर्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलको पहिलो पटक दर्शन गर्दै हुनुहुन्छ भने भिडियो मन पर्यो भने अलि पर रहेको रातो बटन दबाई दिनुहोला अनि घन्टी बजाउनु भयो भने त सुनमा सुगन्ध। ओके दोस्तो, सुरु गरौँ है त। यति बेला युवा स्टार अनमोल केसीको छैटौँ चलचित्र क्याप्टेन, जुन उनको होम प्रोडक्सनबाट निर्माण भएको हो, यो चलचित्रको प्रमोसनमा यति बेला निकै व्यस्त देखिएका छन्। आउँदो फाल्गुन 17 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र क्याप्टेनको लागि उनले दिनरात नभनी प्रमोसनमा जुटेका छन्। अनमोल केसी यसरी क्याप्टेनमा व्यस्त रहिरहँदा चैत्र 29 गते प्रदर्शनमा आउन लागेको युवा स्टार अनमोल केसीकै मुख्य भूमिकामा रहेको चलचित्र ए मेरो हजुर 3 की नायिका झरना थापालाई छटपटी भइरहेको छ। चैत्र 29 गतेदेखि प्रदर्शनमा आउन लागेको युवा स्टार अनमोल केसीकै मुख्य भूमिकामा रहेको चलचित्र ए मेरो हजुर 3 की नायिका झरना थापालाई यति बेला छटपटी भइरहेको छ। किनकि झरना थापाले ए मेरो हजुर 3 को प्रमोसन गर्ने समयमा अनमोल केसी आफ्नो होम प्रोडक्सनको चलचित्र क्याप्टेनको प्रमोसनमा व्यस्त रहेका छन्। त्यसैले पनि झरना थापा अहिले मौन बस्नु परेको छ। यसैगरी अनमोल केसीको चलचित्र क्याप्टेन रिलिज भए लगतै एक महिनापछि अर्को चलचित्र ए मेरो हजुर 3 प्रदर्शनमा आउँदैछ। युवा स्टार अनमोल केसीको क्याप्टेन रिलिज नभएसम्म झरना थापाले निर्माण गरेको चलचित्र ए मेरो हजुर 3 लाई प्रचार प्रसारमा तीव्रता दिन पाउने छैनन्। यति बेला नायिका झरना थापालाई आफ्नी छोरीले युवा स्टार अनमोल केसीसँग डेब्यू गरेको चलचित्र ए मेरो हजुर 3 को प्रमोसन गर्न नपाउँदा सकस भइरहेको छ। त्यसैले पनि होला झरना थापाले ए मेरो हजुर 3 चलचित्रको अहिलेसम्म टिजर मात्र सार्वजनिक गरेकी छिन्। यति बेला झरना थापालाई आफ्नो भन्दा छोरीको बढी पिर रहेको छ। छोरी सुहानाको ए मेरो हजुर 3 डेब्यू चलचित्र भएकाले पनि चलचित्र ए मेरो हजुर 3 चल्नै पर्ने दबाबमा उनी रहेकी छिन्। तर चलचित्र क्याप्टेनले रोकेको प्रचारले गर्दा उनीलाई छटपटी भइरहेको छ। अब आशा गरौँ फाल्गुन 17 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र क्याप्टेनले बक्स अफिस कलेक्सनमा सफलता हात पारोस् र लगतै रिलिज हुन लागेको नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 ले पनि सफलता हात पारोस् भन्दै हाम्रो मज्जा द फिल्मी डायरीको तर्फबाट शुभकामना छ। यति भन्दै बिदा हुन चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।